चलचित्र होस्टल रिटर्न्सबाट नेपाली रजतपटमा डेब्यू गरेका नायक सुशील श्रेष्ठ अभिनीत दुई चलचित्र यतिबेला नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनको तयारीमा रहेको छ। उनी अभिनीत दुई चलचित्रमा बादशाह जुट र लभ डायरिज रहेको छ। कार्तिक 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बादशाह जुटमा नायक सुशील श्रेष्ठको साथमा अमिर गौतम, रोबिन तामाङ, रोशी खड्का, केइसा राउत, रश्मि पाण्डे, दीपक छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको छ भने नायिका प्रियङ्का कार्कीको उक्त चलचित्रमा विशेष भूमिका रहेको छ। जोनी सिंह राणाको कथा र निर्देशन रहेको चलचित्र बादशाह जुटमा अभिषेक शशि कुमारको लेखन रहेको छ। चलचित्रमा कृष्ण भारद्वाज र कोशी छेत्रीको सङ्गीत, विक्रम सुवारको नृत्य, राजकुमार उप्रेतीको द्वन्द्व, राजु कार्कीको छायाङ्कन र दीर्घ खड्काको सम्पादन रहेको छ। HNB फिल्मको प्रस्तुतिमा गोल्डन ग्राफिक्स फिल्म एन्ड इन्टरटेनमेन्टको सहकार्यमा बनेको चलचित्र बादशाह जुटको निर्मातामा हर्कबहादुर कुँवर पिटर र भोजराज श्रेष्ठ मिकी रहेका छन्। त्यस्तै चलचित्र लभ डायरिजमा सुशील श्रेष्ठ, रुबिना थापा, विश्वजित रिमालको मुख्य भूमिका रहेको छ।
धानको कुन्यौले तारी खेत रमाइलो धानको कुन्यौले पस्किदेऊ पिरती मनको कुन्यौले, ए पस्किदेऊ पिरती मनको कुन्यौले।
सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको।
असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक सौरभ चौधरी र निर्माता विनोद सापकोटाको निर्माणमा निर्मित चलचित्र लभ डायरिजमा मधु बास्तोलाको कथा लेखन, सञ्जय लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, अर्जुन पोखरेलको सङ्गीत रहेको छ। चलचित्र बादशाह जुटमा समावेश गीत काफल पाक्यो र चलचित्र लभ डायरिजमा समावेश गीत सुन्यौ कि सुनेनौ तिमीले बोलको गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिसकेको छ। जुन गीत सङ्गीतले नेपाली दर्शक श्रोताहरूको मन जितिरहेको अवस्थामा उक्त चलचित्रको निर्माण टिम अब छिटै नै चलचित्रको ट्रेलर सार्वजनिक गर्ने तयारीमा रहेको पनि बुझिएको छ।
छैन बसमा यो मन, बढ्दैछ नि धड्कन, आफ्नै हैन जस्तो लाग्दैछ नि जीवन। हा, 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 हा।
चलचित्र कहाँ छौ कहाँ, संसार आफ्नै पराई लगायत चलचित्रहरूमा अभिनय गरिसकेपछि चलचित्र निर्माण र वितरणमा हात अगाडि बढाएका कलाकार, निर्माता तथा चलचित्र वितरक गोविन्द साई हिरासत मुक्त भएका छन्। चलचित्र निर्माता तथा निर्देशक मिलन चाम्स र निर्माता सुदीप खड्काले साई विरुद्ध महानगरीय अपराध महाशाखा टेकुमा अभिनेता प्रदीप खड्का अभिनीत चलचित्र लिलीबिलीको हिसाब किताब नदेखाएको भन्दै उजुरी दिएपछि निर्माता साईलाई सोही उजुरीको आधारमा कमल पोखरीबाट प्रहरीले पक्राउ गरेको थियो। विगत 14 दिनदेखि अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका कलाकार, निर्माता तथा चलचित्र वितरक गोविन्द साई हिरासत मुक्त भएका हुन्। साथै हिजो हिरासत मुक्त भएका गोविन्द साईले सामाजिक सञ्जाल फेसबुक मार्फत छिटै नै यस विषयलाई लिएर एक पत्रकार सम्मेलनको आयोजना गर्ने पनि बताएका छन्। उनले आफू हिरासतबाट मुक्त भएपछि सामाजिक सञ्जालमा लेखेका छन्, योजनाबद्ध र नियतवश मेरो विरुद्ध जाहेरी दिई मलाई लगातार 14 दिनसम्मको प्रहरी हिरासतमा राखिएको विषयलाई सम्मानित सर्वोच्च अदालतबाट आजैको मितिमा जारी भएको रिटमा म हिरासत मुक्त भएको छु र मेरो विरुद्धको सबै मुद्दा खारेजी भएको छ। यस घडीमा मलाई सहयोग गर्नुहुने र शुभेच्छा व्यक्त गर्नुहुने सबैमा मनैदेखि धन्यवाद दिन चाहन्छु। छिट्टै प्रेस साक्षात्कारसँग हुनेछु। नेपालको सुन्दर नगरी पोखरामा 3 दिने चलचित्र पत्रकारिता कार्यशाला सुरु भएको छ। भाद्र 18 गतेदेखि भाद्र 20 गतेसम्म आयोजना हुने उक्त कार्यशालामा राजधानीबाट 10 जना र चितवन, हेटौडा लगायत शाखाबाट 10 जना भन्दा बढी पत्रकारहरूले सहभागिता जनाइरहेको पनि बताइएको छ। चलचित्र पत्रकारिता गर्दै आएका पत्रकारहरूको साझा संस्था चलचित्र पत्रकार संघ नेपालको आयोजनामा बुधबारबाट 3 दिने चलचित्र पत्रकारिता कार्यशाला सुरु भएको हो। शुक्रबारसम्म चल्ने उक्त कार्यशाला पोखरामा रहेको नेपाल पर्यटन बोर्डमा भइरहेको पनि जानकारी गराइएको छ। साथै उक्त कार्यशालालाई चलचित्र पत्रकार संघले पोखरा शाखा र चलचित्र विकास बोर्डको सहकार्यमा आयोजना गरेको हो। गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्साल, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामकृष्ण गेवाली र नेपाल पत्रकार महासंघ काशीका अध्यक्ष दिपेन्द्र श्रेष्ठ लगायतले उद्घाटन गरेको उक्त कार्यशालामा पत्रकार आचार संहिता, निष्पक्ष पत्रकारिता, मिडिया सम्बन्धी कानून, चलचित्र समीक्षा, डिजिटल पत्रकारिता, चलचित्र पत्रकारिता, पर्यटन, फोटो तथा मल्टिमिडिया लगायतका विषयमा प्रशिक्षण राखिएको चलचित्र पत्रकार संघ नेपालका केन्द्रीय अध्यक्ष सन्दीप सापकोटाले बताएका छन्। नेपाल चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले नयाँ पुराना सबै कलाकारहरूलाई एक भएर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। अध्यक्ष रविन्द्र खड्काले नेपाल चलचित्र कलाकार संघको मनोनित नव सदस्यहरूलाई स्वागत तथा बधाई दिन आयोजित कार्यक्रममा उक्त कुरा बताएका हुन्। यसको साथसाथै अध्यक्ष रविन्द्र खड्काले सम्पूर्ण चलचित्रकर्मी एक हुन सके मात्र जुनै पनि आवाज बुलन्द हुने पनि बताएका छन्। चलचित्र संघको स्वागत तथा बधाई कार्यक्रममा संघको विधान अनुसार मनोनित भएका संरक्षक वरिष्ठ अभिनेता निर शाह, सल्लाहकार आजीवन सदस्यहरू दिनेश टिसी र मधुकुमार श्रेष्ठ, उपाध्यक्ष मोहन निरौला, सदस्यहरू विशाल विष्ट, आचल शर्मा, रामेश्वर बुर्लाकोटी, कानुनी सल्लाहकार शम्भु प्रसाद निरौला तथा प्रेस संयोजनमा सञ्चारकर्मी सूर्य चन्दलाई स्वागत तथा सम्मान गरिएको थियो। साथै उक्त कार्यक्रममा अध्यक्ष खड्काले मनोनित सबै सदस्यलाई पद तथा गोपनीयताको शपथ समेत खुवाएका थिए भने अभिनेता कृष्ण मल्ल, कलाकार तथा निर्देशक रमेश बुढाथोकी, हाँस्य अभिनेत्री वसुन्धरा भूषाल, संघका पूर्व अध्यक्ष नवल खड्का लगायतको उपस्थित कार्यक्रममा भाद्र 23 गते पर्ने संघको स्थापना दिवस समेत विभिन्न कार्यक्रम गरेर मनाउने पनि निर्णय गरेका छन्।